भाइ, म यो सामान ऊ त्यहाँ पुऱ्याएर आउँछु, एकछिन वेट गर्न सक्नुहुन्छ?
कति समय लाग्ने हो खै?
एकैछिन हौ।
हुन्छ, तर छिटै आउनुहोस् है त।
हस् हस् हस्।
आउँदैन क्या हो भाइ? भर्खरै एकजना मान्छे यताबाट आएको थियो नि।
कोही पनि आएको छैन।
होइन, एकजना मान्छे त्यो हातमा पोको लिएर आएको थियो नि।
अह, आएको छैन,
होइन, आएको थियो, मोटो मोटो मान्छे के?
आएको छैन।
पक्कै आएको छैन त?
हो भने हजुर।
साला मेरै आँखा छलेर भयो क्या हो? यो मेरो गाडीमा कहाँबाट आइपुग्यो? यता महाशयजीले मिटर चढाएर जानुभयो, उता उहाँ गाडीमा बसिरहनु भएको छ। आज मेरो दिनदशा ठिक छैन। सर जय नेपाल सर।
जय नेपाल।
अनि सन्चै सर?
अँ, एकदम आराम।
अनि यहाँ किन सर?
लाइसेन्स लिन र बग्गी खान लान।
बग्गी खाना किन सर?
ऊ त्यहाँ हेर।
नो पार्किङ ठाउँमै ल्याएर रोकेछु। हजुर, हे भगवान, लौ न आज त म फसेँ नि। बजियाले मिटरमा पनि चुना लगाएर गयो। ओहो, नो पार्किङमा रोक्नु लगाएछ।
ए, के गुनगुन गरे?
गुनगुन गरे होइन सर।
लाइसेन्स निकाल।
लाइसेन्स नदिए पनि हुँदैन सर।
नो पार्किङमा गाडी रोक्ने? हे, खुरुक लाइसेन्स निकाल।
दिनुपर्ने हो त सर।
हो, दिनै पर्यो नि।
कतिको सर? 100को लाइसेन्स दिँदा हुन्छ?
घुस? त्यो पनि ट्राफिकलाई?
होइन होइन सर, घुस होइन सर। यो चियालाई, यो पानीलाई।
एकचोटिलाई छोडिदिएको। ल ठिक छ, अहिले म गएँ, मेरो ड्युटी छ।
हस् हस् सर। ओह, बिहान बिहानै कुन बक्सीको मुख हेरेछु। मिटरमा 300, ट्राफिकको पकेटमा 200। आज चुना लाग्यो। ओहो।
ट्याक्सी।
अनि अनिता, के छ त तेरो घरको हालखबर? सासूजीलाई आराम छ?
ल तँलाई थाहा छैन मोरी, हामीले उता छोडेर यता आफ्नो घर बनाएर बस्या कति भइसक्यो कति।
घर छोडेको हो किन?
आ बुढी भएको सासू त्यो आवारा बेरोजगार देवरको चाकडी गरेर आफ्नो भएभरको कमाइ खर्च गरेर को त्यो सँगै बसिरह। मैले त आफ्नो बुढालाई फकाइ फुलाइ गरिहालेँ, उहाँले पनि मान्नुभयो, हामी त हिँड्यौँ त्यो घर छोडेर।
तर साथी, मलाई त मेरो सासू र देवरको साह्रै माया लाग्छ। फेरि एक्लो जीवन भन्दा त सपरिवार बसेकै राम्रो होइन र?
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तँ चाहिँ त्यही सत्ययुगको कुरा गर, आफ्नो कमाइमा आफ्नो मोज। ए मलाई हेर्न, म पहिलाभन्दा कति स्मार्ट भएकी छु। सँगै बस्यो, रातो दिन जुठो भाँडा माझ्यो, बुढी सासूको करकर सुन्यो, भात भान्सा बस्दा नि साडीको घुम्टो हाल्नु पर्ने। आ छोड्दै यी कुरा।
कहाँ जाने हो तपाईँहरू?
रोक्नुहोस् त गाडी।
कस्ती तालकी केटी रहेछ यो त, रिसाएर पो हिँड्यो है।
रिसाएर हिँडेको होइन, उहाँलाई मेरो आवाज सुनेर झड्का लागेको हो।
किन नि?
किनकि उहाँले गाली गरेको व्यक्ति म नै हुँ, मतलब तपाईँको साथीको देवर।
ए त्यसो पो, कस्ती तालकी केटी रहेछ, जाउँ मलाई पुर्याइदिनुहोस्।
हुन्छ जाउँ।
ट्याक्सी खाली हो दाइ?
खाली हो, जान्छु।
सोबार जाने हो?
बेलुका भेटै।
ओके, बोनी राम्रो गर है।
ल भाइ।
कति पैसा भयो?
175 भयो।
मसँग 1000को छ, चेन्ज छ?
छ।
हेर सन्तु, यसरी पटक पटक पैसा मागेर म कहाँ दिन सक्छु र? अहिले यति मात्रै छ, हुन्छ?
आफूलाई 2000 रुपियाँ चाहिएको थियो, यो 500ले के गर्ने?
यो पनि मैले तँलाई अन्तिम पटक दिएको हो, त्यो पनि साथी भएर। अब चाहिँ नमागेस्।
ठिकै छ, यही भनी चल्छ।
अब त्यो पैसाले खालि रक्सी मात्रै पिउने होइन नि। ल जा। सन्तु, ए सन्तु, यता आइज। त अब काम किन गर्दैनस्? हँ,
पाए त गर्थेँ नि, कसैले दिँदैन।
ट्याक्सी चलाउँछस्?
हुन्छ
अबदेखि मेरो यो ट्याक्सी राति राति तँ चला, हुन्छ?
हुन्छ, भरे राति म ट्याक्सी लिन आउँछु।
ट्याक्सी। ए भाइ, एयरपोर्ट जाने हो?
जाने हो, भन्नुहोस्।
ल जाउँ।
चिया।
अनि गौरी खै त
गौरी ऊ त उठेको छैन।
उठेको छैन? यो गौरी पनि अल्छीको ढक छ, यति बेरसम्म सुतेर नै।
सुत्न दिनु न, उसको उमेर नै त्यस्तै छ क्या।
के उमेर नै यस्तो छ, जहाँ चाहिसक्यो उठेर पढ्नु पर्दैन, तिमी पनि उसलाई बिगारिरहन्छौ। लक्ष्मी हेर त को आयो।
ए समात केटा, छिटो समात।
के गरेको यो?
ए हतकडी लगा।
एकछिन इन्सपेक्टर साहब, मैले त्यस्तो केही बिराएर मलाई हतकडी लगाउने?
तैँले व्यापारी गोपाल दासको हत्या गरिस्।
गोपाल दास हत्या? यो सब झुटो हो इन्सपेक्टर साहब, मेरो कुरा मान्नुहोस्, यो सब झुटो हो।
त्यसो भए लाससँगै भेटेको ब्लू बुक र लाइसेन्स पनि नक्कली हो।
यो त मेरो लाइसेन्स र ब्लू बुक हो। मैले मेरो ट्याक्सीको ड्यासबोर्डमा राख्ने गर्थेँ। मैले हिजो राति मेरो ट्याक्सी सन्तुलाई चलाउन दिएको थिएँ।
के रे, तपाईँले ट्याक्सी सन्तुलाई चलाउन दिएको थियो? मैले हजुरलाई कतिपल्ट भनिसकेँ त्यो सन्तुको सँग छोडिदिनु भनेर। बाल्यकालको साथी हो भनेर मरिहत्ते माया गर्नुहुन्थ्यो, अहिले देख्नुभयो त्यसको नतिजा।
ए हतकडी लगा।
के गरेको यो?
होइन, म निर्दोष छु, म निर्दोष छु, म निर्दोष छु।
छोडिदिनु, के गरेको यो?